एक्जिम कोड के हो? एक्जिम कोड कसरी बनाउने? एक्जिम कोड बनाउनको लागि कति लगानी गर्नुपर्छ? एक्जिम कोड बनाएपछि के कस्ता कामहरु गर्न सकिन्छ? एक्जिम कोड सम्बन्धी तपाईको मनमा लागेका विभिन्न जिज्ञासाहरु यो भिडियोमा म पुरै मेटाउने कोसिस गर्नेछु। सबै कुरा जान्नको लागि भिडियो पुरै हेर्नुहोला। एक्जिम कोड भनेको नेपाल सरकारबाट प्राप्त हुने यस्तो एउटा लाइसेन्स हो जुन लाइसेन्सको माध्यमबाट तपाईले दुनियाका जुनसुकै देशबाट पनि जुनसुकै सामानहरु सजिलै आयात निर्यात गर्न सक्नुहुनेछ। यसको मतलब एक्जिम कोड बनाइसकेपछि तपाई एउटा अन्तर्राष्ट्रिय स्तरको बिजनेसम्यान बन्नुहुनेछ। एक्जिम कोड बिना कुनै पनि देशबाट आफ्नो देशमा व्यावसायिक प्रयोजनका लागि सामानहरू आयात निर्यात गर्न पाइँदैन। यदि तपाईं आफ्नो एक्जिम कोड बनाउन सक्नुहुन्न भने पनि अरू कुनै एक्जिम कोड भएका व्यक्तिसँग मिलेर काम सजिलै गर्न सक्नुहुनेछ। यदि तपाईसँग त्यस्ता व्यक्तिको कन्ट्याक्ट छैन भने यो भिडियोको डिस्क्रिप्सनमा एउटा वर्षौंदेखि काम गर्दै आएको विश्वासिलो सप्लायर्सको नम्बर दिनेछु। त्यहाँ सम्पर्क गरेर जुनसुकै देशबाट पनि सजिलै सामानहरू ल्याउन सक्नुहुनेछ। यदि तपाईं आफै एक्जिम कोड बनाउन चाहनुहुन्छ भने पनि खासै गाह्रो छैन। यहाँ उल्लेखित प्रक्रियाहरू अपनाउँदा तपाईले आफ्नै एक्जिम कोड सजिलै बनाउन सक्नुहुनेछ। अब हामी कुरा गरौँ एक्जिम कोड बनाउनको लागि के के चाहिन्छ त। धरौटी राख्नको लागि 3 लाख रुपैयाँ नगद चाहिन्छ। तपाईको कम्पनी भ्याटमा दर्ता भएको हुनुपर्छ। तपाईको हालसालै खिचेको पीपी साइजको फोटो चाहिन्छ। तपाईको कम्पनीको प्यान अथवा भ्याटको एक प्रति फोटोकपी चाहिन्छ। यदि तपाईको व्यवसाय भ्याटमा गएको एक महिनाभन्दा बढी भएको छ भने एक प्रति कर चुक्ताको फोटोकपी चाहिन्छ। तपाईले गर्ने कारोबारको विवरण चाहिन्छ। वार्षिक कारोबारमा 10 लाख बराबरको चुक्ता पुँजीको विवरण चाहिन्छ। यति सबै कुराको डकुमेन्ट लिएर तपाईले नेपाल राष्ट्र बैंकबाट क वर्गको इजाजत पाएको बैंकमा खाता खोल्नुपर्ने हुन्छ र त्यो अकाउन्ट तपाईको पर्सनल नाममा हुनु हुँदैन, त्यो अकाउन्ट कम्पनीकै नाममा हुनुपर्छ। त्यसमा 3 लाख रुपैयाँ धरौटी राखेर एउटा एप्लिकेसन लेखेर दिनुपर्ने हुन्छ। त्यो एप्लिकेसन कसरी लेख्ने, के भन्ने भनेर चिन्ता लिनु पर्दैन, किनकि सम्बन्धित ब्याङ्कले नै सबै प्रक्रियाहरू पुरा गरिदिन्छ। यति सबै गरिसकेपछि तपाईले एक हप्ताभित्र सजिलै एक्जिम कोड प्राप्त गर्न सक्नुहुनेछ। त्यसपछि इन्डिया, चीन लगायत समुद्र वारिपारीका विभिन्न देशहरूबाट सजिलै सामानहरू आयात निर्यात गर्न सक्नुहुनेछ। यसरी सामान ल्याउँदा भन्सार कति तिर्नुपर्छ भन्ने बारे बुझ्न चाहनुहुन्छ भने योभन्दा अगाडि नै मैले एउटा भिडियो बनाइसकेको छु। यहाँ स्क्रिनमा देखिएको भिडियोमा क्लिक गर्नुहोस् अनि हेर्न नबिर्सनुहोला। आजको भिडियो कस्तो लाग्यो अनि थप जानकारीको लागि कमेन्टमा लेख्न नबिर्सनुहोला। आजको लागि यति नै। जय नेपाल।